घटनाले निकै चर्चा कमाएको थियो। सशस्त्र माओवादी जनयुद्धकालमा चाहिँ यहाँ बाँदरमुडेमा बम विस्फोट गरेर एम्बुसमा परेर 2065 साल, 65 सालभन्दा अगाडि नै हो।
62, 23, जेठ 23।
62मा चाहिँ के अरे त्यो घटना घटेको र 43 जनाले ज्यान गुमाएका थिए।
र अहिले यो ठाउँ तपाईँको पर्सा र मकवानपुर, चितवन जस्तै यो एउटा हिस्टोरिकल प्लेसको रूपमा विकसित गर्ने एउटा लक्ष्य लिएको छ र चितवन जिल्लाको यो माडीबासीमा खासै यो ठाउँलाई लिएर निकै नै एउटा क्रेज छ। र यो बाँदरमुडे जुन ठुला खोला यो ऊ छ, खोला छ, खोलाको तटबन्धमै यताबाट बस आइरहेको अवस्थामा बम विस्फोट भएको थियो। सेनाको लागि चाहिँ थापिएको एम्बुसमा सर्वसाधारणको बस चाहिँ परेर यो घटना भएको थियो।